पहिलो कोरिन्थी 3:16 र 17 पल्टाउनेछौँ। यसरी लेखिएको छ कि तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। 17, यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हो भनेको तपाईँहरू नै परमेश्वरको मन्दिर हुनुहुन्छ। मैले यो कल्पना गर्दै गर्दाखेरि कतिजना यसरी झुकिएर अथवा यो चालचलन छोड्न नसकेर स्वर्ग पुग्दाखेरि आफ्नो नाम नपाएर नर्क जानु पर्दाखेरि त्यस्तो सम्झेर मेरो हृदय रोयो। र यो हृदयको कुरा गर्दाखेरि आज हामी चर्चमा हृदय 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 भनेको तपाईँले धेरै पाउनुहुन्छ र बाइबलमा पनि यो भर्जन अनुसार अलिक छुट्टै छुट्टै हुँदो रहेछ। यो केजेभी भन्ने इङ्ग्लिस भर्जनमा चाहिँ हृदय 850 भन्दा बेसीचोटि दोहोरिएको रहेछ। र त्यति मात्रै होइन, तपाईँले वचन पढ्नुभयो भने परमेश्वरले हृदय हेर्नुहुन्छ, परमेश्वरले हृदय खोताल्नुहुन्छ, परमेश्वरले तपाईँको हृदय जाँच गर्नुहुन्छ, अनि त्यस पछाडि के अरे तपाईँको हृदय शुद्ध पार्नुहोस्, तपाईँको हृदय सफा गर्नुहोस् भनेर तपाईँले यसरी वचनहरू सुनेकै हुनुहुन्छ होला। र स्कुलमा चाहिँ हामी लेभल अनुसार यो कक्षा 1लाई कक्षा 1, कक्षा 2लाई कक्षा 2 भनेर त्यसरी छुट्याइन्छ। तर हामी यहाँ चाहिँ विभिन्न लेभलका मान्छेहरू छौँ, भन्नु खोजेको विभिन्न विश्वासमा विभिन्न उमेरको हामी व्यक्तिहरू छौँ। र म चाहिँ आज अलिक सरल तरिकाले क ख ग भने जस्तै गरेर म भन्न जाँदैछु। ल, बाइबल अनुसार यो हृदय के हो त? हामीले बाइबल पढ्दाखेरि यसलाई धेरै जस्तो प्रायः जस्तो शाब्दिक रूपमा इङ्ग्लिसमा लिटरली भन्छ र नेपालीमा अक्षरश भनेर भनिँदो रहेछ। त्यसरी लिनु हुँदैन। वचन पढ्नु हुँदाखेरि, यो पदहरू पढ्नु हुँदाखेरि तपाईँले यो वचनको पृष्ठभूमि तपाईँले त्यसको बारे खोजेर अनि त्यसको आत्मिकी अर्थ के हो भनेर तपाईँले त्यसरी खोज्न सक्नुपर्ने हुन्छ र त्यही अनुसार बुझ्न सक्नुपर्ने हुन्छ। जस्तो कि योनाको पुस्तक 2 अध्यायमा प्रभु येशू ख्रीष्टले जब उहाँ मन्दिरमा जानुहुन्छ, त्यहाँनिर त पुरा व्यापार भएको उहाँले देख्नुहुन्छ। अनि उहाँले एउटा कोर्रा जस्तो के लिएर त्यहाँनिर त्यो व्यापारीहरूलाई उहाँले धपाउनुहुन्छ र धपाउने क्रममा त्यहाँनिर त्यसरी धपाउनुहुन्छ, त्यहाँनिर चराहरू बेचिरहेको हुन्छन्, पैसा साटासाट गर्ने उनीहरू हुन्छन्, विभिन्न प्रकारका मान्छेहरू त्यहाँ हुन्छन्। र त्यहाँनिर पछि गएर त्यहाँनिर शास्त्री फरिस्ती आएर हामीलाई एउटा चमत्कार गर्नु देखाउनुहोस् भनेर भन्नुहुन्छ। र प्रभुले के भन्नुहुन्छ भने यो मन्दिर भक्ताउ र म यसलाई 3 दिनमा पुनर्निर्माण गरिदिन्छु भनेर उहाँले भन्नुहुन्छ। र त्यो मन्दिर बनाउन 46 वर्ष लागेको थियो भनेर यहाँ जनाइएको छ। र प्रभुले यहाँ भन्नु खोजेको चाहिँ त्यो शारीरिक, त्यो फिजिकल मन्दिर होइन, उहाँले चाहिँ त्यो आत्मिक कुरा गरिराख्नु भएको थियो, त्यो हुन जान लागेको कुरा गर्नु भइरहेको थियो। र मैले यहाँनिर जनाउन खोजेको चाहिँ जब हामी हृदय अथवा अरू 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 कुराहरू बाइबलमा पढ्छौँ, त्यसको चाहिँ आत्मिकी अर्थ हामीले खोज्नुपर्छ र त्यही अनुसार बुझ्नुपर्छ। र हृदय भन्दाले सुरुमा चाहिँ यो हाम्रो यो मुटु होइन, यो मुटुको बारे मैले अलिअलि खोज्दै थिएँ। यो मुटु चाहिँ एक दिनमा 1 लाखचोटि ढुकढुकिँदो रहेछ। हृदय के हो त त्यसो भए? संसारले पनि यी तीन, अहिले मैले भन्न गइरहेको यी 3 पोइन्टहरू चाहिँ संसारले पनि मान्दो रहेछ। हृदय चाहिँ तपाईँको विचारको केन्द्र, दोस्रो तपाईँको इच्छाको केन्द्र, अनि तेस्रो तपाईँको भावनाहरू बग्ने ठाउँ। र तपाईँले भनेको अथवा कति जवान जवानीहरूले आफ्नै जीवनमा पनि अनुभव गर्नुभएको छ होला। कतिजनाले मेसेज पठाउँदाखेरि तिमी कहाँ छौ भन्दा म तिम्रो मुटुमा छु भन्छ है। अनि त्यस पछाडि कुरा बढ्दै जान्छ, अनि माया प्रीति हुन्छ, अनि त्यसरी छुट्टा पनि हुन्छ, अनि छुट्छन् उनीहरू, अनि अनुहार मात्रै राम्रो रहेछ, यो हृदय त खतम रहेछ भनेर त्यसरी भनेको हामी पाउँछौँ। र हृदय, संसारले पनि यो हृदयलाई चाहिँ यो इच्छा, आफ्नो इच्छा आउने ठाउँ, यो विचारहरू बग्ने ठाउँ भनेर मान्दो रहेछ। र हामी यसको बारे अलिकति बाइबलको पदहरू पनि हेर्नेछौँ। हितोपदेश 23:7, यो नपल्टाउनु होला, किनभने यो नेपाली बाइबलमा चाहिँ मैले त्यो ट्रान्सलेसन भेटिनँ र इङ्ग्लिसमा चाहिँ यस प्रकारले लेखिएको छ, म यसलाई नेपालीमा पनि उद्धृत गरिदिनेछु। For as he thinks in his heart so is he भनेर रहेछ। यो एउटा कन्जुस मान्छेको बारेमा भनेको, उसको हृदयमा, र यो नेपालीमा के हुन्छ भने किनकि जसरी उसले आफ्नो हृदयमा सोच्छ त्यस्तै हो भन्नु खोजेको यहाँ हृदयमा चाहिँ सोचहरू आउँदो रहेछ भनेर यहाँ हामी देख्न सक्दछौँ। दोस्रो, इच्छाको केन्द्र, लुका 6:45 यो हामी पल्टाउनेछौँ।
असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ, किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्कन्छ। र यहाँ चाहिँ इच्छाहरूको कुरा हामी देख्दछौँ। र तेस्रो, यो हाम्रो भावना बग्ने ठाउँहरू, यो हितोपदेश 12:25 हामी पल्टाउनेछौँ। चिन्तित हृदयले मानिसलाई कमजोर तुल्याउँछ, तर दयालु वचनले त्यसलाई हर्षित तुल्याउँछ। यहाँनिर तपाईँ देख्नुहुन्छ, यहाँनिर भावनाहरू पनि यहाँ बगेको। र हामी क्रिस्चियन चाहिँ योभन्दा, यो तीन कुराभन्दा एक स्टेप माथि जान्छौँ। जब तपाईँले प्रभु येशू ख्रिस्टलाई मुक्तिदाता भनेर विश्वास गर्नुहुन्छ, तब चाहिँ प्रभु चाहिँ तपाईँको हृदयमा आएर बास गर्नुहुन्छ भनेर यहाँ एफिसी 3:17 लेखिएको छ। नपल्टाउनुहोस्, म पढिदिनेछु। र विश्वासद्वारा ख्रिस्ट तिमीहरूका हृदयमा बास गरून् भनेर यहाँ यसरी लेखिएको छ, बास गरून् भनेर। र मेरो दाजुभाइ दिदीबहिनीहरू, मैले एउटा भिडियो हेर्दै थिएँ। त्यो भिडियोमा चाहिँ उहाँले कस्तो मजाले भन्नुभयो नि, यदि तपाईँ जाने कुनै चर्चमा त्यहाँनिर अगाडिबाट छाडा बोल्न थाल्यो भने तपाईँ त्यहाँ के बसी नै राख्नुहुन्छ भनेर उहाँले त्यसरी भन्नुहुन्छ है। अनि त्यस लगतै उहाँले भन्नुहुन्छ, यदि त्यहाँनिर लुगा फुकाले व्यभिचार गर्न थाल्यो भने के तपाईँ त्यहीँ बसिराख्नुहुन्छ भनेर उहाँले त्यसरी भन्नुहुन्छ। र हामीले यहाँ हेऱ्यौँ, प्रभु त तपाईँको हृदयमा बास गर्नुहुन्छ। र अघि हामीले सुरुमा मैले भन्दै थिएँ सम्झाउँदाखेरि पहिलो कोरिन्थीबाट, त्यहाँनिर के यो शरीर हाम्रो मन्दिर हो भनेर मैले भन्दै थिएँ। र मेरो दाजुभाइ दिदीबहिनीहरू, हामी यो छाडा, यो फिल्महरू हेर्दाखेरि छाडा सिन आउँदाखेरि एकछिन त हो नि भनेर यतिकै बस्छौँ। भन्नु खोजेको, के तपाईँ मन्दिर होइन र? के तपाईँ नै चर्च होइन र? त्यही पनि तपाईँले त्यो चाहिँ अलाउ गरिराख्नु भएको छ, त्यो चाहिँ आफ्नो जीवनमा हेर्न अथवा त्यस्तो दूषित कुराहरू तपाईँको कानमा आइपर्न, आँखाबाट हेर्न र हृदयमा छिर्न तपाईँले दिइराख्नु भएको छ। र त्यस्तो हृदयमा के प्रभु बास गर्नुहुन्छ होला त? गर्नुहुन्न। र तपाईँको हृदयमा भएको सोच, तपाईँको हृदयमा भएको इच्छा, तपाईँको हृदयमा भएको यो भावनाहरू, यो विचारहरूलाई चाहिँ तपाईँले वचन र परमेश्वरसँग समय बिताएर मस्काएको हुनैपर्छ। र यो मस्काउनु भएन भने मत्ती 15:19, किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीमा गमन, व्यभिचार, चोरी, झुटो गवाही र निन्दा बाहिर निस्कन्छन्। र यदि तपाईँको हृदय परमेश्वरसँग अलाइन छैन, परमेश्वरसँग यहाँ आइसकेको छैन भने तपाईँले आफ्नो हृदयको विचारहरूलाई, तपाईँले इच्छाहरूलाई, त्यहाँनिर आउने भावनाहरूलाई परमेश्वरको वचनबाट फिल्टर गर्नुभएको छैन भने यो अघि मैले भनेको यो चौथो पोइन्ट, प्रभु तपाईँको हृदयमा बास गर्नुभएको छैन। र मेरो दाजुभाइ दिदीबहिनीहरू, हामी प्रभुको क्रुसको टगाइमा र उहाँले त्यहाँ भोग्नुभएको दुःखमा हामी धेरै केन्द्रित छौँ। हुन त त्यो एकदमै ठुलो योगदानै हो एउटा परमेश्वरले आफ्नो सृष्टिको लागि त्यो गरिदिनु भनेर, तर त्योभन्दा अगाडि जुन घटनाक्रम भयो त्यो पनि त्यति नै दर्दनाक रहेछ। मैले यो एउटा मेडिकल पोइन्ट अफ भ्यूबाट हिजो पढ्दै थिएँ र जब प्रभु गेतसमनीको बगैँचामै उहाँ हुनुहुन्थ्यो, तब उहाँको त्यहाँनिर उहाँलाई भोलि के हुन गइरहेको उहाँलाई थाहा थियो र उहाँलाई त्यो भोलिको त्यो के हुन गइरहेको थाहा थियो। त्यसै कारणले त्यहाँ उहाँको त्यो रगतको पसिनाहरू चोए भनेर त्यहाँ लेखिएको छ है। र यो मेडिकल कन्डिसन यसलाई चाहिँ के भनिँदो रहेछ भने हेमेटिडोराइसिस भनेर भनिँदो रहेछ। र यो भए पछाडि चाहिँ के हुँदो रहेछ भने तपाईँको छाला एकदमै सेन्सिटिभ हुँदो रहेछ। र जब उहाँलाई भोलिको पल्ट कोरा हान्न लगियो, यो रोमी साम्राज्यमा चाहिँ त्यो कोरा हान्ने चाहिँ यस्तो एक प्रकार यस्तो हुँदो रहेछ, फिजिएको, त्यति लामो नहुँदो रहेछ, यत्रो यत्रो, अनि यसरी फिजिएको हुँदो रहेछ। अनि यहाँ माथि चाहिँ यहाँ त्यो फलामको त्यो घन्टी जस्तो यसरी बसेको हुँदो रहेछ र त्यो चाहिँ यसरी बनाएको हुँदो रहेछ, चाहिँ हान्दाखेरि छाला उक्कियोस् भनेर त्यसरी बनाएको हुँदो रहेछ। भन्नु खोजेको प्रभु येशू ख्रीष्टको यो छाला एकदमै सेन्सिटिभ भइसकेको थियो त्यो घटनाक्रमले, त्यो गेतसमनीमा भएको घटनाक्रमले। र 39 चोटि जब उहाँलाई हानियो तब उहाँलाई असाध्यै त्यहाँनिर दुःख, असाध्यै त्यहाँनिर दर्द भयो होला। एउटा तेस्रो शताब्दीको इतिहासकारले एउटा छुट्टै यो कोर्रा हान्नेको क्रमलाई उहाँले लेख्नु भएको रहेछ, यो रोमी साम्राज्यमा भएको। उहाँको नाम युसेबियस नामको तेस्रो शताब्दीको इतिहासकारले कोर्रा हान्ने घटनाक्रमलाई यस प्रकारले वर्णन गर्नुभएको छ। पीडितको नसा खुल्ला राखिएको थियो र पीडितको मांसपेशी, सिन्यु र आन्द्राहरू खुल्ला थिए भनेर त्यहाँ भनिएको छ। र नेपाली त्यसरी नबुझ्नु उनीहरूलाई उहाँको नसा, उहाँको त्यो हानिने मान्छेको त्यहाँनिर यो मसल र यो हड्डी र यो मसललाई जोड्ने एउटा के भन्दो रहेछ मैले बिर्सेँ, एउटा सेतो सेतो हुन्छ हो, त्यो सबै निस्केको र यो पेट पनि, यो इन्टेस्टिन, यो आन्द्रा पनि निस्केको भनेर त्यहाँनिर अर्को एउटा इतिहासकारले त्यहाँनिर त्यस्तो घटनाक्रमलाई त्यहाँनिर त्यसरी व्याख्या गर्नुभएको छ। भन्नु खोजेको प्रभु येशू ख्रीष्टको हालत एकदमै उहाँ दर्दनाक अवस्थाबाट जानुभएको रहेछ। यशैया 52:14 यसरी लेखिएको छ, जसरी उसदेखि धेरैजना व्याकुल थिए, उसको अनुहार चिन्नै नसकिने गरी उसको चेहरा मानिसको भन्दा पनि कुरूप बनाइएको थियो। र त्यसको मतलब उहाँको छालाहरू उद्रिएको थिए। 39चोटि उहाँ त्यहाँ हानियो। र यो हान्ने मान्छेहरू हामी तपाईँ जस्तो म जस्तो नर्मल अथवा साधारण व्यक्तिहरू थिएनन्, उनीहरू सिपाहीहरू थिए, रोमी साम्राज्यको सिपाहीहरू। भन्नु खोजेको उनीहरू एकदम बलियो थिए होला। उनीहरूको अहिले नै तपाईँले देख्नुहुन्छ आर्मीहरूको छाती पनि यसरी फुलिएको हुन्छ, त्यतिखेर त उहाँहरू झन् कस्तो हुनुहुन्थ्यो होला। र त्यस्तो मानिसले उहाँलाई 39चोटि त्यस्तो कोर्राले हाने। र त्यस पछाडि उहाँलाई क्रुस बोकाइयो। उहाँले त्यो क्रुस बोक्नु सक्नु भएन, अनि कसै अरूले अलिक पछि बोकिदिनु भयो। र यो मेडिकल स्ट्यान्ड पोइन्ट अफ भ्यूले यहाँनिर लेखिएको छ। र उहाँ के लेख्यो भने यहाँनिर किल्ला टाँगेको थियो भने चाहिँ यो चाहिँ च्यातिएर आउँथ्यो अरे, त्यसबाट यहाँनिर किल्ला गाडिएछ दुवैपट्टि। र उहाँको यो राखिएको यो उहाँको जुन शरीर क्रुसमा झुन्डियो त्यो चाहिँ यस प्रकारले झुन्डिएछ कि यो सास फेर्ने एउटा मसल भन्दो रहेछ, डायफ्राम भन्दो रहेछ, यहाँ हुँदो रहेछ। यसले चाहिँ तपाईँले सास लिनुहुन्छ त्यो गर्न सहायता पुऱ्याउँदो रहेछ। र प्रभु येशू ख्रीष्ट यस्तो पोजिसनमा हुँदो रहेछ कि उहाँले त्यो सास लिनु मात्रै सक्नुहुने अनि त्यो ठेल्नै नसक्नुहुने त्योमा हुनुहुँदो रहेछ। र उहाँले त्यो सास फेर्न चाहिँ त्यो किल्लामा आफ्नो खुट्टा ठेलेर फेर्नुपर्ने, अनि फेरि लिएर उहाँ मुनि जानुभयो। अनि हुँदा हुँदा उहाँ थाक्दै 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 त्यसरी जानुभयो होला। र त्यस पछाडि के हुँदो रहेछ भने, म सरल भाषामा भन्नेछु, हामीले लिँदाखेरि अक्सिजन लिन्छौँ, फाल्दा कार्बन डाइअक्साइड फाल्छौँ। र अझ सरल भाषामा भन्नुपर्दाखेरि हामीले चाहिने हावा लिन्छौँ, नचाहिने हावा फाल्छौँ। र यो नचाहिने हावा फाल्नु नसकेको क्रममा चाहिँ त्यो नचाहिने हावा यो रगतमा मिसिँदो रहेछ। र यो एउटा मेडिकल कन्डिसन भन्दो रहेछ यसलाई, रेस्पिरेटरी एसिडोसाइसिस भनेको चाहिँ त्यहाँ रगतमै अब एसिडहरू फर्म हुन थाल्दो रहेछ। अनि त्यो रगतमा एसिडहरू फर्म हुन थाले पछाडि चाहिँ तपाईँको हृदय यो अनियमित रूपमा यो ढुकढुकिन थाल्दो रहेछ। भनिन्छ रगत 4 मिनटमा जिउभरि सञ्चालन हुन्छ, यो जिउभरि भएको रगत 4 मिनटमा सञ्चालन हुँदो रहेछ। हाम्रो हृदयले, मुटुले त्यसरी काम गर्दो रहेछ। र प्रभु येशू ख्रीष्ट जब त्यो माथि तल माथि तल गर्दा गर्दा उहाँ थाक्नुभयो, मलाई लाग्छ उहाँलाई परमेश्वर हुन्थ्यो, उहाँ कहाँ कहिले कतिखेर मर्नुहुन्छ सबै उहाँलाई थाहा थियो। तर उहाँको हृदयले अथवा उहाँको शरीरले पनि उहाँलाई त्यसरी थाहा दियो होला। उहाँको हृदय ढुकढुक ढुक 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 अनियमित रूपमा त्यसरी ढुकढुकिन थाल्यो। र लुका 23:46 भनेको जस्तै उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। यति भनेर उहाँले आफ्नो प्राण त्यागिदिनु भयो। मेरो दाजुभाइ दिदीबहिनीहरू, प्रभुले त्यस्तो कष्ट, त्यस्तो दुखाइ तपाईँहरूले खुलेआम पाप गरेर हिँड्नुहोस् भनेर उहाँ त्यसरी क्रुसमा टाँगिनु भएन, उहाँले त्यसरी कोर्रा खानु भएन। र मैले अघि भने, म फेरि पनि भन्छु, जो जति व्यभिचारमा हुनुहुन्छ, रक्सी चुरोट खाएर हिँडिराख्नु भएको छ, तपाईँ फर्किनुहोस्, तपाईँ फर्किनुहोस्। तपाईँको श्रीमती रोइरहेका छन्, तपाईँको श्रीमान रुनु भइरहेको छ, तपाईँको छोराछोरी रुनु भइरहेको छ, र यही तालमा तपाईँ हिँडिराख्नु भयो भने तपाईँ पनि नर्कमा रोइ नै राख्नु हुनेछ। र म आज योना अगमवक्ता जस्तो उहाँले निनवे सहरमा गएर अबको 40 दिनमा यहाँनिर प्रभुको यहाँनिर उत्यो हुनेछ, यहाँ दण्ड पर्नु लागेको छ भनेर उहाँले त्यसरी हिँड्नुभयो। र म त्यसरी नै आज तपाईँहरूको सामने प्रस्तुत भएको छु। तपाईँहरू पश्चाताप गर्नुहोस्, पश्चाताप गर्नुहोस्, पश्चाताप गर्नुहोस्, हृदय परिवर्तन गर्नुहोस्, हृदय परिवर्तन गर्नुहोस्, हृदय परिवर्तन गर्नुहोस्। यहाँनिर यशैया 53:5 लेखिएको छ, उहाँको कोराको चोटले हामी निको भयौँ भनेर। हामीले यसलाई शरीरमा मात्रै तुलना गरेको छौँ, तर यो खासमा यो आत्मिक कुरा पनि हो। तपाईँको यो बिमारी हृदयलाई उहाँले निको पार्न सक्नुहुन्छ। र त्यति मात्रै होइन, उहाँको रगतमा उद्धार र पापको क्षमा छ र उहाँले तपाईँलाई अति नै प्रेम गर्नुहुन्छ। त्यसै कारण फर्किनुहोस् मेरो दाजुभाइ दिदीबहिनीहरू। मैले भन्नु खोजेको कुरा चाहिँ माया त गर्छु भनेर भन्न सकिन्छ, तर हाम्रो चरित्रमा पनि देखिनु पर्छ र यी देखिने कुराहरू चाहिँ साँचो माया हो कि होइन भनेर जनाउँछ। अब यो अलिकति हामी यसलाई अलिक गहिरो रूपमा हेर्नेछौँ। यहाँ एउटा चर्चमा एउटा जासुस आउनुहुँदो रहेछ, साँचो घटना हो। र उहाँ चाहिँ अरू क्रिस्चियनहरूसँगको लागि घुलमिल हुनको लागि उहाँले यो स्तुति प्रशंसाको बेला the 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 गर्नुहुँदो रहेछ। र उहाँलाई लाग्थ्यो होला यस्तो गऱ्यो भने अरूले पनि मलाई क्रिस्चियनै भन्छ भनेर, तर त्यहाँको गुरुबाले चाहिँ उहाँ जासुस हो भनेर थाहा पाइसक्नु भएको रहेछ। र भनेको जस्तै भक्तपुरमा हाम्रै टेक गुरुबाले भन्दै हुनुहुन्थ्यो, धेरै समय अगाडि भक्तपुरमा जब त्यहाँ पुलिसहरूले एउटा चर्चमा गएर यो क्रुसलाई थुक्छस् कि, मैले सही भने होइन, यो क्रुसलाई थुक्छस् कि जेलमा हालौँ भन्दाखेरि त्यहाँ पास्टर र एउटा दिदी बाहेक सबैले प्रभुलाई त्याग्नु भयो अरे। त्योभन्दा अगाडि मलाई लाग्छ कसैले आएर तपाईँ क्रिस्चियन हो भन्दाखेरि सबैले हो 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 नै भन्थ्यो होला। तर त्यहाँ जब जाँच आयो तब त दुईजना मात्रै क्रिस्चियन पो रहेछन् भनेर त्यसरी निस्किए। आज हामी तपाईँको हृदयको जाँच र परीक्षाको बारे पनि छोटकरीमा हेर्नेछौँ। र हृदयको जाँच हामी सुरुमा यसको बारे हेर्नेछौँ। हृदयको जाँच परमेश्वरबाट पनि आउँछ, शैतानबाट पनि आउँछ। यो आउँदाखेरि चाहिँ तपाईँको शरीरमा, तपाईँको शारीरिक शरीरलाई प्रायः जसो चाहिँ कष्ट नै हुन्छ। तपाईँलाई रोग बिरामी लाग्ने, तपाईँलाई विभिन्न इत्यादि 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 कुराहरू हुने हुँदछ। मलाई लाग्छ 6 महिना अगाडि होला यहीँनिर एकजना नयाँ आउनुभएको थियो र उहाँले के भन्दै हुन्थ्यो, उहाँले भर्खरै ग्रहण गर्नुभएको रहेछ, उहाँलाई एकदमै के के सतावटहरू आएको रहेछ र प्रभुमा आउनुभयो, शान्ति मिल्यो, परिवार पनि प्रभुमा आउनुभएछ। तर के भएछ भने बाइबल पढ्नु बित्तिकै के नराम्रो घटिहाल्ने अरे। यहीँ भन्नुभएको, यही उयो साउन्ड सिस्टमको अगाडि। र मैले उहाँलाई भने त्यो बाइबल त पढ्नु छोड्नै हुँदैन, किनभने क्रिस्चियन हुनु नै प्रभु जस्तो हुनु हो र प्रभु जस्तो हुनुको लागि तपाईँले यो यहाँ भनेको वचन पढ्नै पर्छ भनेर उहाँलाई भन्दै थिएँ। तर उहाँले भन्दै हुन्थ्यो पढेँ कि त नराम्रो भइहाल्छ, मलाई त एकदम डर लागिरहेछ भनेर भन्दै हुन्थ्यो। म भर्खर नयाँ विश्वासी हुनुहुन्थ्यो, अहिले उहाँ कता हुनुहुन्छ मलाई थाहा भएन, तर उहाँले त्यो भन्दै हुन्थ्यो भनेको यो चाहिँ शैतानबाट आएको जाँच हो, तपाईँ प्रभुमा अगाडि नबढोस् भनेर। र यदि तपाईँले त्योमा पार गर्न सक्नुभयो भने चाहिँ, बाइबल अनुसारमा चाहिँ जाँच पार गर्न सक्नुभयो भने तपाईँलाई जीवनको मुकुट त्यहाँनिर तपाईँको लागि उहाँले प्रतिज्ञा गर्नुभएको छ। र यो याकुब 1:12 हामी पल्टाउनेछौँ। जीवनको मुकुट तपाईँलाई प्रतिज्ञा गरेको ठाउँ त पढ्नै पर्यो नि। त्यो मानिस, याकुब 1:12, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। त्यति मात्रै होइन, जाँचले चाहिँ तपाईँलाई स्पिरिचुअली आत्मिक तौरमा अझै मच्योर हुने, आत्मिक तौरमा अझै उमेर बढ्दै जाने, आत्मिक तौरमा अझै वृद्धि हुने यसले सहायता पुर्याउँछ। म याकुब 1:2 र 4 पढिदिनेछु। मेरा भाइ हो, तिमीहरू, यो बहिनीहरूलाई पनि भनिएको हो, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा तिमीलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न दियो, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ।
यहाँ धैर्य, परिपक्वता यहाँ जाँचबाट आउँछ। त्यसै गरी यो नपल्टाउनुहोस्, यो रोमी 5:3 र 4 के भनेको छ भने यहाँ जाँचले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र, चरित्रले आशा उत्पन्न गराउँछ भनेर भनेको छ। र अघि मैले भनेको कुरा चाहिँ पहिलो पत्रुस 1:6 र 7 दोहोऱ्याएको छ। तपाईँको हृदयको जाँचले, विश्वासको जाँचले चाहिँ तपाईँ साँचो क्रिस्चियन हो कि होइन भनेर यसले जनाउँछ। र मेरो दाजुभाइ दिदीबहिनीहरू, म अहिले यो कष्टहरू आउँदाखेरि चाहिँ म रमाउन थालेको छु, किनभने म पनि 3 वर्ष ढाडको यो नसा च्यापेकोले म पनि 3 वर्ष सुतेको। मैले पहिलो सभामा त देखाइनँ, तर म यतिको थिएँ, लगभग 2 वर्ष चाहिँ यस्तो नै थिएँ म। किनभने उठे पनि दुख्ने, सुते पनि दुख्ने, बसे पनि दुख्ने, यस्तो यस्तो गर्दा चाहिँ अलिकति अलिकति रिलिफ मिल्थ्यो है। र म पनि त्यस्तो थिएँ। र त्यस पछाडिको मैले जीवन हेर्दाखेरि चाहिँ एकदमै आशिषै आशिषले भरिएको म आफूले आफूलाई पाइरहेको छु। र यो आशिषलाई चाहिँ फेरि अलिकति एक स्टेप लगिहालौँ। यो आशिषलाई चाहिँ फेरि खालि पैसा धन सम्पत्तिमा मात्रै होइन, तपाईँभित्र भएको आनन्द, शान्ति, प्रेम अनि स्वर्गको टिकट, पासपोर्टसँग पनि तपाईँले जोड्न सक्नुपर्छ है। र फेरि जस्तो सङ्कष्ट आउँदाखेरि पनि तपाईँले चाहिँ प्रभुबाट आयो अथवा आत्मिक सङ्कट आयो भनेर त्यसो नसोच्नुहोस्। कुनै कुनै यो सङ्कष्ट चाहिँ तपाईँलाई आफ्नै मूर्खताबाट पनि आउँछ। जस्तो कि यदि तपाईँ 1-2 महिना काम गर्न छोड्नुहुन्छ र एक्लै बसिराख्नु भएको छैन भने तपाईँलाई तेस्रो महिनामा तपाईँ भोकभोकै रहनुहुन्छ। त्यो सङ्कष्ट त आयो, तर के प्रभुबाट आयो, शैतानबाट आयो? होइन, त्यो आफ्नै मूर्खताबाट आयो र त्यसले चाहिँ तपाईँलाई केही पनि दिँदैन। र अब परीक्षा हेरौँ। परीक्षा चाहिँ प्रायः जस्तो तपाईँको शरीरलाई लाभदायक हुन्छ भन्नाले यसले चाहिँ तपाईँको शरीरको यो पापमय स्वभावहरू अघि हामीले हेऱ्यौँ, यो हृदयमा भएको कुराहरू, व्यभिचारहरू, चोर्ने, अरूलाई ठग्ने, अरूको कुरा काट्ने कुराहरू गराउँदछ र यो गर्दाखेरि तपाईँको शरीरलाई चाहिँ मजा आउँदछ है। र यो चाहिँ कताबाट आउँछ होला? यो आदि मात्रै सही हो, हामी जे पनि शैतानलाई दोष लाउँछौँ, तर बाइबल अनुसार यो तपाईँको पापी हृदय अथवा पापी सोच अनि संसारको कुराहरूबाट पनि आउँदो रहेछ। शैतानबाट आएको परीक्षा हामीले हेर्नेछौँ। शैतानबाट आएको परीक्षा सुरुमा आदम र हब्बालाई हो, अनि त्यस पछाडि प्रभु येशू ख्रीष्टलाई पनि शैतानबाट परीक्षा आयो भनेर त्यहाँनिर लेखिएको छ है। र हामीले अघि पढिहाल्यौँ तपाईँको हृदयमा के के छन्। र तपाईँ विचार गर्नुहोस्, तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि तपाईँको सोच कस्तो थियो? तपाईँको सोचमा कति फोहोर कुराहरू थिएन होला, कति अरूप्रति रिस थियो होला, कति अरूप्रति डाह थियो होला। र अहिले त्यतिखेरको र अहिले तुलना गर्नुहोस्। यो परीक्षा चाहिँ तपाईँको आफ्नै चाहनाबाट पनि आउँदछ। र तेस्रो, अघि मैले भने संसारको कुराहरू अथवा यो संसारमा भएको मानिसहरूबाट पनि आउँदछ। जस्तो कि पहिला हाम्रो घरमा कम्प्युटर बनाउने एउटा मान्छे आउनुभएको थियो, उहाँले कम्प्युटर बनाइदिनु भयो अनि उहाँ र म मात्रै थियौँ। अनि उहाँले के भन्नुभयो, भाइ छाडा मुभी चाहिन्छ भनेर भन्नुभयो। संसारबाट पनि त्यसरी परीक्षा आउँदछ। र परीक्षाबाट फेल हुनुभएको खण्डमा चाहिँ तपाईँ अझै पापमा गिर्नुहुन्छ, अझै पापमा गिर्नुहुन्छ। र सुरुमा चाहिँ तपाईँलाई अशान्ति अशान्ति हुन्छ। त्यो चाहिँ पवित्र आत्माले काम गर्नुभएको, यो गलत छ है छोरा छोरी, यो गलत छ भनेर उहाँले त्यहाँनिर त्यसरी तपाईँको हृदयमा त्यसरी भन्नुहुन्छ। र बिस्तारै बिस्तारै तपाईँको हृदय कठोर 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 ढुङ्गा जस्तो हुँदै जान्छ र त्यसले त्यो हटिजान्छ। अनि त्यस पछाडि त तपाईँलाई यो चर्च पनि तपाईँ आफ्नो आमा बुवाको करले मात्रै आउने त्यस्तो अवस्थामा पुग्नुहुन्छ र यहाँ गएको व्यर्थ लाग्न थाल्छ, यहाँ कराएको व्यर्थ लाग्न थाल्छ। र त्यति मात्रै होइन, यदि तपाईँको हृदय मासुको जस्तो छैन अथवा प्रभुले तपाईँ हामीलाई नयाँ हृदय दिन्छु भन्नुभएको छ, यदि तपाईँको हृदय उहाँमा नयाँ भइसकेको छैन भने तपाईँले यो बाइबल पढेको बुझ्नै सक्नुहुन्न। मैले मेरो एउटा मुस्लिम साथीलाई बाइबल दिएको थिएँ, उसले त त्यहाँ बाइबलमा भएको अलिकति त्यो अलिक बुझ्न गाह्रो चिजहरू सबै हाइलाइट गरेर पो ल्याउनु भएछ। सलम के हो यस्तो, यो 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 भनेर भन्नुहुन्छ। हुन त प्रभुले केही पनि त्यो अनार्थमा गर्नु हुँदैन, अथवा बिना अर्थ केही गर्नु हुँदैन, तर केही कुराहरू बुझ्न चाहिँ उति चाहिन्छ, अलिकति समशक्ति चाहिन्छ। त्यो साथीले चाहिँ सब त्यसो मात्रै कोरेर ल्याउनु भएछ। त्यहाँ भएको राम्रो कुराहरू, त्यहाँ भएको येशूको प्रेमको कुराहरू, प्रभुले दिनुभएको, त्यहाँनिर भोग्नुभएको सङ्कष्टको कुराहरू, उहाँले दिनुभएको ज्यानको, उहाँ हामीलाई हाम्रो निम्ति चढिदिनु भएको क्रुसमाको कुराहरू, त्यहाँनिर पाप क्षमाको कुराहरू, त्यहाँ उहाँले कति प्रेम गर्नुहुन्छ भन्ने कुराहरू, उहाँले तपाईँको शिरमा कतिवटा केस छ भन्ने थाहा छ भन्ने कुराहरू चाहिँ केही पनि ल्याउनु भएन, खालि त्यो नराम्रो नराम्रो कुराहरू। र अस्ति हामीले दाजुभाइ सङ्गतिमा पनि हेर्दै थियौँ, मैले याकुबको पुस्तकमा छु, त्यहाँ के लेखेको छ भने सुन्ने मात्रै होइन तर पालना गर्ने पनि हो भनेर लेखेको छ। र यदि तपाईँको हृदय मासुको जस्तो छैन भने तपाईँले पालना गर्नै सक्नुहुँदैन, तपाईँले सुन्नु मात्रै हुन्छ, पालना गर्नै सक्नुहुँदैन। र परीक्षा आउँदाखेरि चाहिँ कसरी यसलाई पन्छ्याउने अथवा कसरी योबाट भाग्ने भन्दाखेरि प्रभुले यहाँनिर हामीलाई उपायहरू दिनुभएको छ। पहिलो सुरु त म तिमीहरूलाई पवित्र आत्मा दिनेछु भनेर पनि भन्नुभएको छ। र अरू कुरा वचनबाट यसलाई डिल गर्नुपर्छ। आदम र हव्वाले पनि वचन त वचनै भन्ने, प्रभु येशू ख्रीष्टलाई पनि जब शैतानले परीक्षा गर्यो उहाँले वचनै भन्नुभयो र उहाँले त्यहाँ मन लगाउनु भएन। तर यहाँनिर चाहिँ आदम र हव्वाले चाहिँ, आदम हव्वाले चाहिँ के लेखेको छ भने उहाँले त्यो हेरिराख्नु भएको छ। प्रभुले हामीलाई नखानु भन्नुभएको छ, तर उहाँले त्यो त्यहाँनिर उत्पत्ति 3 मुनितिर तपाईँले देख्नुहुन्छ, हव्वाले चाहिँ त्यो भन्नुभयो, प्रभुको वचन प्रयोग गर्नुभयो, तर त्यो पापलाई उहाँले हेरि नै राख्नुभयो। र भन्नु खोजेको चाहिँ परीक्षा आउँदाखेरि वचन हृदयमा राख्ने यो गलत छ भनेर प्रभुले यसो भन्नुभएको छ। अनि त्योमा मनै लगाउने र कुनै कुनै यो व्यभिचारको पापहरूबाट चाहिँ प्रभुले हामीलाई यसबाट चाहिँ भाग्नु नै भनेर भन्नुभएको छ। हाम्रो शरीर चाहिँ यो पापै पापले भरेको यो म्याग्नेट जस्तो हो है, त्यसबाट उहाँले यस्तो कुराहरूबाट चाहिँ भाग्नै भनेर भन्नुभएको छ। र यो बाइबल मलाई पढ्दाखेरि मलाई प्रेम पत्र जस्तो लाग्छ, किनभने प्रभुले यहाँनिर पहिलो कोरिन्थी 10:13 हामी पल्टाउनेछौँ। पहिलो कोरिन्थी 10:13, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरूले अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिर परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ भनेर त्यहाँनिर यसरी भन्नुभएको छ। र उहाँको छोराछोरीहरू परीक्षामा पर्छन्, तर म उनीहरूलाई उम्कने बाटो दिन्छु भनेर उहाँले यसरी भन्नुभएको छ। र मानिस जातिलाई आउने परीक्षा र खप्नै नसक्ने परीक्षा हाम्रो जिन्दगीमा उहाँले आउँदैन पनि भनेर भन्नुभएको छ। र मैले आज हृदयको बारे भने र म यो अन्तिम अन्तिममा यो याकुब 1:14 पढिदिनेछु। तर हरेक मानिस आफ्नो खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ, तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। र मेरो दाजुभाइ दिदीबहिनीहरू, हृदय सफा राख्न, हृदय पवित्र राख्न चाहिँ एकदमै महत्त्वपूर्ण छ। र आज तपाईँले हृदय के हो भनेर बुझ्नुभयो र तपाईँले जाँच्नुहोस्, सुरुमा तपाईँको इच्छा के छ, प्रभुको इच्छा अनुसार छ कि छैन, प्रभुको इच्छा खोज्नु भनेर भन्नुभएको छ, तपाईँले खोज्नु बाँकी छैन। अनि तपाईँले गर्नु जिन्दगीमा गर्ने चाहना कुराहरू, अनि तपाईँको विचारहरू, तपाईँको विचारमा एकदम छाडा, एकदमै मतवालीपनको कुराहरू मात्रै छ भने त्यसलाई पनि काट्नुहोस्। अनि त्यस्तै गरी तपाईँको भावनाको पनि कुराहरू, एकदमै रिस मात्रै उठिरहेछ कि, अरूप्रति घृणा मात्रै जागिरहेछ कि, त्यस्तो कुराहरू आफूले आफूलाई एक्जामिन, आफूले आफूलाई जाँच्नुहोस्। र प्रभुले यो जाँच र यो परीक्षा खप्न सक्ने र यसलाई उत्तीर्ण गर्न सक्नेलाई चाहिँ के भन्नुभएको छ भने यहाँ उहाँले, हामी सँगै पढ्नेछौँ, दोस्रो तिमोथी 2:12 हामी पल्टाउनेछौँ। यहाँ उहाँले यस प्रकारले प्रतिज्ञा गर्नुभएको छ, दोस्रो तिमोथी 2:12, दोस्रो तिमोथी 2:12 म भन्नेछु, तपाईँ दोहोऱ्याउनुहोस्। हामीले सह्यौँ भने हामी पनि उहाँसँगै राज्य गर्नेछौँ। हामीले उहाँलाई इन्कार गर्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ। भन्नु खोजेको, जब तपाईँ जाँचमा उत्तीर्ण हुनुहुन्छ, त्यो चाहिँ तपाईँले उहाँलाई त्यो परीक्षाहरू सहनुभएको र तपाईँ उहाँसँगै हुनुहुनेछ भनेर उहाँले भन्दै हुनुहुन्छ। तर यदि परीक्षा आउँदाखेरि परीक्षासँगै लाग्ने, जाँच आउँदा फेल हुने, त्यस्तो हुनुहुन्छ भने चाहिँ प्रभुले पनि तपाईँलाई इन्कार गर्नुहुनेछ भनेर उहाँले भन्नुभएको छ। र मेरो दाजुभाइ दिदीबहिनीहरू, अर्काको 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 होइन, तर आज हामी आफूले आफूलाई नै जाँचौँ। र आउनुहोस्, अब हामी उठ्नेछौँ र म क्वायरलाई अगाडि बोलाउनेछु।